ठुलो आयो ढुङ्गो, ठुलो ठुलो
आयो।
ठुलो आयो ठुलो।
खोइ ठुलो ढुङ्गा छ खै? ए यहाँ यो ढुङ्गा सँगसँगै जान्छु म। ल यो ढुङ्गा कहाँ पुग्दो रहेछ? यो ढुङ्गा सँगसँगै म जान्छु। ए यहीँ फालिदिनु भएको? खोइ त यहाँ सँगसँगै ढुङ्गा जानुपर्ने भनेको त्यो ढुङ्गा फालिदिइहालेँ यहाँनिर। ल अर्को ढुङ्गा आयो, ठुलो ढुङ्गा चाहिँ यताको पालो हो। अब यो ढुङ्गा चाहिँ पुग्छ होला तलसम्म है। यो ढुङ्गा सँगसँगै जान्छु म धेरै हुन्छ, मैले देखिरहेको छु। अब यो ढुङ्गा पस्याएर जाने हो नि त मैले। यो ढुङ्गाले चाहिँ पक्कै नै गन्तव्य पुऱ्याउँछ होला क्या।
तपाईँलाई ठ्याक्कै खाल्डोमै पुऱ्याउँछ।
यो ढुङ्गा यत्रो ठुलो ढुङ्गा चाहिँ माथि भुइँमा झारिदिइहाल्नु भयो। यो ढुङ्गा चाहिँ अब ठ्याक्कै
हजुर ठ्याक्कै अब
खाल्डोमा पुऱ्याउँछ अरे क्या, खाल्डोमा।
कत्रो ढुङ्गा बोक्नु भएछ हौ, बिस्तारै आयो हुन्छ।
जुडुवा ढुङ्गा चाहिँ सिङ्गल राम्रो हुन्छ, जोडुवा ढुङ्गा भयो भने चाहिँ फेरि एउटा झर्न सक्छ क्या। हो यो सिङ्गल, यो ढुङ्गाले चाहिँ ठाउँमा पुऱ्याउँछ होला।
नमस्कार चिसे भाइ।
नमस्कार नमस्कार। कता हो? कता कता कता?
नमस्कार।
ढुङ्गा अगाडि पुग्ने बेला भइसक्यो पर। खोइ कहाँ पुग्यो ढुङ्गा? कता?
हजुर तलतिर।
कता पुग्यो ढुङ्गा? यो ढुङ्गालाई पछ्याउँदैछु।
बस बस।
यो ढुङ्गालाई नछोडी जाँदैछु क्या। ल यो ढुङ्गालाई नछोडी जाँदैछु कि म।
ओके।
यहाँ चाहिँ फेरि दुईवटा लाइन रहेछ फेरि होइन, दुई लाइन छ। यो ढुङ्गालाई पछ्याएको फर्किँदाखेरि चाहिँ यो वल्लो लाइनलाई कभर गर्नु पर्यो। अब चाहिँ भने ठ्याक्कै भत्किएको एरियामा आइपुगेँ म। काठमाडौँमा भत्किएको पुल भन्ने छ, भत्किएको पुलको नजिक आइपुग्ने बेला भयो। यो वडा नम्बर 13 यहाँ क्षति भएको छ। क्षति भएको एरियामा म ठ्याक्कै आइपुगेको छु। यहाँनिर यसरी तारजाली लगाउने कामहरू भइरहेको छ भने श्रमदाताहरूले, मैले माथिबाट ढुङ्गा साथसाथमा आएको छु, श्रमदाताहरू ढुङ्गा यसरी तान्दै हुनुहुन्छ। विशेष गरी यो अलिकति साँघुरो चेप भएको कारणले गर्दाखेरि निकै समस्या, नत्र यहाँनिर गाडी अथवा ट्र्याक्टर कुद्न सकेको भए यो ढुङ्गा ल्याउन सजिलो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि हामीले बाटो चाहिँ अलिकति खुल्ला राख्नुपर्छ भन्ने पनि एउटा यसले अवधारणा अगाडि ल्याएको छ, स्पष्ट पारिएको छ जुन कुरालाई। र दमकल अनि एम्बुलेन्स जानको लागि पनि निकै कठिन खालको यो अलिकति एउटा भौगोलिक अवस्था साँघुरो भएको मैले पाएँ। यो पनि एउटा बर्खायाममा मात्र पानी बग्ने एउटा खहरे खोला। यसको कटान पहाडी भेगमा पानी परिसकेपछि ठुलो यहाँनिर भेल आउने गरेको छ र जुन भेलले यस क्षेत्रमा रहेका घरहरूलाई धक्का दिइरहेको अवस्थामा भने अहिले भने श्रमदाताहरू यहाँनिर आज लाम लागेर श्रमदान गरिरहनु भएको हामी देखिरहेका छौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
खटिराख्नु।
उहाँहरू चाहिँ नियमित श्रमदाता हुनुहुन्छ भने यता चाहिँ स्थानीय, तपाईँ चाहिँ यहाँको स्थानीय हो?
हजुर,
अरू बेला चाहिँ श्रमदानमा कहिलेकाहीँ भ्याउँदा जानुहुन्छ, आज आफ्नै एरियामा पऱ्यो है।
होइन हामी
यो यता पल्लो साइडतिर गत साल लगाएको वाल जस्तो देखिन्छ, यो यतातिर च्यानलिङ गरेको छ नि, पोहोर सालको, पोहोर साल गरिएको।
यो उहाँहरूले नि प्राइभेट लाउनु भएको हो, उतापट्टिको त।
ए प्राइभेट लाउनु भएको हो?
हजुर,
प्राइभेटले लगाएको, तर उताबाट लगाएपछि यता पूर्वतिर हानिएको रहेछ है। भनेपछि यो क्षेत्रमा अलिक तलतिरपट्टि त खासै बस्ती छैन रहेछ,
यहाँ 7-8 घर छ,
यता भित्तापट्टि छ। त्यहाँदेखि लिएर पोहोर गत साल त्यो एउटा त्यहाँनिर काण्ड भएको थियो नि, त्यो एरियामा पुग्ने एरिया त्यही मुनि पुग्ने रहेछ होइन? भनेपछि त यहाँनिर राम्रोसँग बाँध नबाँधिएको खण्डमा त ठुलै क्षति हुने रहेछ।
ठुलै ठुलै एकदम।
तपाईँ घर चाहिँ कहाँ छ?
उता माथि
अलिकति उतैपट्टि हो। अनि यहाँको यो टोलकोहरू आज कतिजना आउनुभएको छ श्रमदानमा? कतिजना आउनुभएको छ? त्यस्तो केही तथ्याङ्क नभए पनि मोटामोटी त चिन्नुहुन्छ नि तपाईँको, सबै आउनुभएको छ
सब लगभग सबै आउनुभएको छ, यो वरिपरि गाउँमा सबै आउनुभएको छ लगभग। अब बुढाबुढी नसक्ने बिरामीहरू चाहिँ बस्नु भएको छ बाहेक अरू सबै आउनु।
बाहेकको? भनेपछि यो बस्ती क्षति पुग्ने भयो भनेपछि मेयरले आह्वान गरेर अटोमेटिक आउनुभएको हो या सोचेर हाम्रै बस्ती बसाउनुपर्छ भनेर आउनुभएको हो, के जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, उहाँलाई हामीले अब होइन, अब यस्तो भइसकेपछि हामीले इन्फर्म गरायौँ उहाँलाई, सूचना दियौँ, उहाँ आउनुभयो, हेर्नुभयो, एकैचोटि एक्सन लिनुभयो अब होइन।
तपाईँहरूले पनि सूचना दिनुभयो?
यो चाहिँ एकदम जोखिमपूर्वक रहेछ।
तत्काललाई यो घरलाई मात्र बचाएको जस्तो देखिन्छ, तर तलतिरपट्टि नि यसले निकै क्षति पुर्याउने रहेछ है
हाम्रो धरती हाम्रो आकाश हाम्रै
बस्तीलाई नै।
बस्तीलाई। अनि यो नम्बरी जग्गाहरू यो टाकटुक गइसक्यो,
परिवेश, हाम्रो धरती हाम्रो
भनेपछि यो केरा घारीहरू यिनीहरू नम्बर जग्गा है?
यो खोला कुदिरहेछ नि, सबै नम्बरी
आकाश हाम्रै परिवेश।
सबै नम्बर हो। अनि नम्बर यो जग्गावालाको जग्गा धनीहरू आउनु भएको छ?
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली
आउनुभएको छ है। भनेपछि लागि पर्नु भएको छ, आफ्नो जग्गा मात्र होइन यहाँ बस्ने महानुभावहरू पनि लागिरहनु भएको छ है,
वरिपरि छरछिमेकीहरू सबै आउनु भएको छ।
बनाऊ यो देश।
सबै लागिरहनु भएको छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
अब तपाईँले एउटा प्रश्न गर्दा के हुन्छ होला कि हर्क साम्पाङले स्टन्टबाजी गर्यो भन्ने कुरोहरू भइरहेछ होइन, विकास गरेन भन्नेहरू पनि भइरहेछ, उहाँ चाहिँ कुदिरहनु भएको छ भन्छन् होइन, कस्तो लाग्छ? अब यहाँनिर अब
अनि मूर्ख मान्छेले मात्रै भन्छ, आमै हाम्रो सरले
जस्तो नि अब यहाँनिर अब स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको बजेट माग्नु पऱ्यो भने सम्भवतः 1 वर्ष 2 वर्ष लाग्न सक्छ होला, प्राविधिक आउनुपर्ने हुन्छ र, तर तत्काल त अब यहाँनिर बस्ती बचाउनलाई वालहरू लाउनु पर्ने हुन्छ होला नि त होइन र? त्यसको लागि मेयर आफै खटिरहनु भएको छ, उहाँको नेतृत्वमा लागिरहनु भएको छ र स्थानीयहरूले पनि साथ दिइरहनु भएको छ
उहाँ भन्नुभएको त हामी जनताको लागिलाई जन्मिनु भएको हो, जनताको लागि जन्मिनु भएको त्योभन्दा अरू केही भन्नु सक्दिनँ।
हो। त्यस्तै लाग्छ तपाईँलाई? केही पनि भन्न सकिँदैन। त्यति भए चाहिँ काफी पुगिहाल्यो।
सोचाइ विचार हो होइन, राख्नु सक्नुहुन्छ उहाँहरूले आफ्नो सोचाइ विचार होइन, तर हामीलाई चाहिँ त्यही लाग्छ उहाँहरू जनताकै लागि जन्मिनु भएको हो, उहाँले दुःख देख्न सक्नुहुन्न जनताको।
तर यस है दाइको घर चाहिँ यही एरिया यतैतिर मास्तिर पर्छ है,
यी माथि टेम्पो स्ट्यान्डभन्दा थोरै माथितिर
थोरै मास्तिरपट्टि। तपाईँ नियमित रूपमा यसरी श्रमदानमा आउने गर्नुभएको छ, आइरहनु भएको छ?
आइरहन्छु।
मैले भन्नु खोजेको आज तपाईँहरूको एरियामा अलिकति क्षति पुगेको छ, त्यसका लागि अझ यहाँको टोलहरू विशेष रूपमा खट्नुपर्ने हुन्छ कि भन्न खोजेको।
खटिराख्नु भएको छ, कति त आफ्नो व्यवसायले गर्दा आफ्नो ठाउँमा जानुभयो होला।
व्यवसाय पनि छ, गर्नै पर्यो होइन र,
मैले चिनेअनुसार र जानेअनुसार 50% त एरियाका मान्छे आउनु भएको छ, 50% आउनु भएको छैन।
आउनुभएको छ।
मैले चिने जानेको हैसियतले धेरै वर्ष अगाडि, 30 वर्ष अगाडिदेखि म यहाँ छु, 30 वर्ष भयो म यहाँ बसेको।
चिनेको आधारमा। हजुर।
त्यसले गर्दा नयाँ नयाँ मान्छे त प्रायः चिन्दिनँ, थोरै थोरै पछि आउने पुरानो सबै चिन्छु। 50% आउनु भएको छ, हुनुहुन्छ।
जस यो टोलको 50% खट्नु भएको छ आफ्नो टोल बचाउनलाई।
पर्यो, बचाउनु पर्यो। अनि त्यसमा बचाउनु मात्र नभएर तपाईँको अर्को कुरा के छ भने नि,
हजुर।
अब यसमा चाहिँ आफ्नै ठाउँमा क्षति भइरहेको छ, त्यसलाई बचाउनको निमित्त त आउनु पर्यो नि। अगुवाई गर्नुभएको छ, अगुवाई गरिसकेपछि मेयरहरूले अगुवाई गर्नुभएको छ।
जस्तो मेयरहरूको साङपाङलाई स्टन्ट गर्यो, देखावटी भयो भन्छन्, आज यहाँनिर राजनीतिक दलका त्यस्तै कार्यकर्ताहरू छ यो आजको यो श्रमदानमा तपाईँहरूको टोल बचाउनलाई?
म राजनीतिको बारेमा त्यति साह्रो चिन्दिनँ, तर अहिले चाहिँ तपाईँको अलिकति हेर्दाखेरि राजनीतिमा लाग्ने मान्छे चाहिँ प्रायः जसो छैन नै भन्नुपर्छ, सिधै भन्नुपर्दा छैन नै भन्नु आएको छैन।
तर पनि अब नेताहरू, स्थानीय नेताहरू छैन, आएको छैन। यो एउटा विपद हो कि दाइ भन्नुहोस् त?
यो विपद हो।
तर यो विपदको बेला राजनीतिक दलका कार्यकर्ताहरू आएको देखिन।
आज हाम्रो कति त यो धरानभन्दा बाहिर हुनुहुन्छ अरे, मैले बुझेअनुसार यो क्षेत्रमा मैले कुरा गरेको थिएँ।
हजुर।
हाम्रो वडाका पदाधिकारीज्यूहरू, जुन प्रतिनिधिज्यूहरू हजुर हुनुहुन्छ कि हुनुहुन्न भनेर मैले खोजी गरेँ अघि फोन
जनप्रतिनिधि। ए तपाईँले पनि खोजी गर्नुभयो,
हजुर, मेरो एरियाको त मैले गर्नुपर्ने त अब पऱ्यो नै, कर्तव्य हो हजुर।
कर्तव्य हो, अधिकार हो।
अनि मैले चाहिँ जानेअनुसार हाम्रो अध्यक्षज्यू काठमाडौँ जानुभएको छ, सदस्यज्यू एकछिन आएर जानुभयो, उहाँको विशेष बिरामी भएकोले गर्दा महिला दिदीबहिनीहरू पनि एकछिन आएर जानुभयो भन्ने चाहिँ भन्नुभएको छ।
ए हजुर हजुर। ए
यहाँ हाम्रो सुन्नुमा आयो, हाम्रो अब आफ्नो आफ्नो लाइनमा छु काममा होइन, तर उहाँहरू आएर जानुभयो अरे भन्ने एउटा जानकारीमा आयो, तर मैले प्रत्यक्ष चाहिँ देखिनँ, म कामको काममा हजुर।
सुन्नमा आयो। एकदम एकदम। देख्नु भएन। अब म अरू बेला नारा जुलुस गर्न लागि राजनीतिक दलको पार्टी होइन, एमाले मात्र होइन, काङ्ग्रेस मात्र होइन, सबै दलहरू जुर्मुरिएर विरोध गर्न, नाराबाजी गर्न जान्छन्। यस्तो विपदको बेला पनि त्यसरी जुर्मुरिएर आए हुन्थ्यो जस्तो लाग्छ र तपाईँ एउटा स्थानीय भएको नाताले?
अब यस्तो पार्टीसँग त हामीले सम्बन्ध भएन, पार्टी आफ्नो ठाउँमा छ, तर हामीले मेरो सोचाइमा चाहिँ व्यक्तिगत रूपले हेर्दाखेरि धरानमा हाम्रो हो र हाम्रो विकासको लागि हो र क्षति हुन लाग्यो भने त्यसले बचाउ कसरी गर्ने भन्नेतिर चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँहरूलाई पनि म चाहिँ यसरी चाहिँ भन्छु म। पार्टी आफ्नो ठाउँमा छन्, को कुन पार्टी कता जान्छन् आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा।
त्यो आफ्नो ठाउँमा छ, अधिकार माग्नको लागि हिँड्यो होला, तर पनि यसरी विपद पर्दाखेरि पनि त्यसरी एकजुट भए जस्तै आए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन भनेको चाहिँ मैले क्या।
मलाई त्यो त लाग्छ,
तर आएन त के गर्नु
आइदिनु भएन, आफ्नो आफ्नो व्यस्तताले गर्दा होला, सिधै त नभनौँ, अब हामीले थाहा नभएको कुरा भन्न पनि मिलेन।
होला। हजुर हजुर।
पार्टीहरू आफ्नो ठाउँमा हुन्छन्, के गर्छन् कसो गर्छन्, तर जहाँ आपतकालीन हुन्छ, जहाँ समस्या हुन्छ त्यहाँ जुटेर काम गर्नुपर्छ भन्ने एउटा चाहिँ मेरो साथको एउटा छ नि त, भिजन छ। अब कहाँ कहिले कुन ठाउँमा कहिले अब कुन ठाउँमा काम गर्न आँटेको फेरि कुन ठाउँमा आपत पर्छ त्यसलाई पहिला अब जानुपर्ने हुन्छ। अब अस्ति मसाने खोलामा तपाईँको बन्द भयो, तुरुन्तै त्यहाँ जानुपर्ने अवस्था भयो, तुरुन्तै जानु पर्यो।
आज पनि स्काभेटर छ त्यहाँ चल्दैछ।
आज चल्दैछ त्यहाँ भनेर उहाँले भन्नुभएको थियो अघि यहाँ होइन। अब काम गर्दा आपतकालीन त्यहाँ चलेको छ भने त्यहाँ गर्नु पर्यो, त्यस्तो लाग्छ मलाई पनि। र अब हामी काम गर्छौँ, हामी यहाँ अब जति हाम्रो यहाँ उहाँ पनि यहीँको हो होइन, यहीँको हो टोलेको
ए उहाँ पनि यतैको हुनुहुन्छ। तेह्रकै, तपाईँ पनि तेह्रकै हुनुहुन्छ? ए तेह्रकै।
तेरेको यो कोलेनी हो, म यहीँ तलतिर हो, म नियमित श्रमदाता हो।
ए हजुर हजुर।
मेरो सम्झाता अब त भुपुखेरी है, भुपुखरीबाट माथि आफ्नो श्रम त्यो माथि पिकनिक पार्कमा चाहिँ तपाईँ गोर्खा पार्कमा उहाँहरू आबद्ध
ए हजुर। ए माथि गोर्खा पार्कमा।
त्यस्तो छ।
ए ल ल ल हुन्छ। तपाईँको शुभ नाम चाहिँ के हो भन्नु त?
मेरो नाम त श्रीपाल राई हो हजुर।
श्रीपाल राई। ल धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक मित्रहरू, भर्खर मैले स्थानीयहरूसँग चासो लिएको, खासमा यो भन्नका लागि नियमित रूपमा श्रमदाताहरू आफ्नो ठाउँमा छ र यहाँको स्थानीयहरू चाहिँ यो बस्ती बचाउनका लागि के कसरी खटिरहनु भएको छ भन्ने कुरा मैले विचार लिएको।
र यो एउटा तत्काल हेर्दाखेरि यो एउटा घर जोखिममा छ। यो घर बगाउनु मात्र नभइकन यहाँदेखि तलतिरपट्टि रहेको बस्तीहरू जोगाउन लागि पनि यहाँनिर बाँध बाँध्न आवश्यक छ भन्ने कुरो आइरहेको छ भने यताबाट व्यक्तिगत रूपमा निजी क्षेत्रबाट उहाँहरूले वाल उठाउनु भएको छ भने त्यो कारणले गर्दाखेरि पनि यता पूर्वतर्फ हानिएको हामी स्पष्ट रूपमा स्थलगत रूपमा देख्न सक्छौँ। र यो जुन देखिरहेको जग्गा छ, यो देखिरहेको जग्गा नम्बरी जग्गा नै हो र वा यहाँको नम्बरी जग्गाको जग्गादाताहरू पनि श्रमदानमा आउनुभएको छ भनेर स्थानीयले जानकारी दिनुभएको छ। र यो भनेको एउटा खखरे खोला, बर्खायाममा एकदम पागल जत्तिकै यो उर्लिने खोला भएको कारणले गर्दाखेरि पनि यसरी वरपर कटिङ गरिरहेको हामी देख्न सक्छौँ भने आज पनि यहाँनिर व्यापक रूपमा श्रमदाताहरू आउनुभएको छ। श्रमदाताहरू नियमित मात्र नभइकन यहाँको स्थानीयहरू पनि 50% आउनुभएको छ भनेर यहाँका स्थानीयहरूले जानकारी दिइसक्नु भएको छ। र यसरी नै एकअर्काको दुःखमा साथ दियो भने पक्का पनि यस्ता खालका कुराहरूलाई समाधान गर्न सकिन्छ, बाढी भेल पहिरोलाई नियन्त्रण गर्न सकिन्छ भन्ने स्पष्ट रूपमा देख्न सक्छौँ। र यो व्यक्तिगत रूपमा उहाँले वाल पनि लगाउनु भएको छ, तथापि त्यो वालले खासै थाम्न सकेको छैन र त्यो वाल पनि अलिकति जोखिमपूर्ण देख्छौँ हामी। र यतापट्टि अलिकति बलौटे माटो भएको कारणले गर्दाखेरि पनि ज्यादा जोखिमपूर्ण हामी देख्न सक्छौँ।
निमा सरको आइछ।
अब चाहिँ बिचबाट लानु पऱ्यो क्या, अघि चाहिँ साइडमा मात्र भयो कि, किनभने सबैको फेरि अब ओहो के हो, कहिलेदेखि थालेको, कहिलेदेखि थालेको,
के गर्नु हो अब, म त अहिले बिहानदेखि छु नि, आज बिहानदेखि मेरो आज काम।
आफ्नो बस्ती बचाऊ है, आफ्नो बस्ती बचाऊ है, टोल टोल।
अब धेर छैन है, धेर छैन, अब धेर छैन, त्यत्रो लाग्दैन आधी घन्टा, अब 15 मिनटमै लाग्छ।
उहाँलाई मैले आज मात्रै देखेको फेरि।
आज म निमा मैले देखेको 82 सालदेखि आज मात्रै देखेको,
माथि आउने, माथि जाउँ अनि।
मभन्दा गुड
81 सालदेखि 82मा मात्रै सकिन्छ।
ठुल्ठुलो ढुङ्गामा चाहिँ एकदम विचार गर्नुहोस् है, फेरि खुट्टा जालन फेरि।
कोही बेला त साह्रो
त्यो तल घरवाला चाहिँ हुनुहुन्न यहाँनिर, कहाँ हुनुहुन्छ? यता छ अरे, को छ घरवाला चाहिँ त्यहाँ तलको? के हो पास नदिएको? जसलाई चाहिँ पन्जा लगाएको छ उसलाई फेरि छिटो चाहियो फेरि। यो
हजुर ठुलो ढुङ्गो आयो।
सक्दैन होला हौ त्यो ढुङ्गाहरू, सक्दैन होला, त्यो भुइँमा फालिदिन्छ, त्यसले बिले गर्छ। बस ठुलो ढुङ्गा चाहिँ हामीले लाने हो।
किन होला त्यसरी? त्यो वैज्ञानिक भएन, वैज्ञानिक तरिका भएदेखि दुईजना हुनुपर्छ।
किन भन्दाखेरि अलिकति सुन्छ नि त,
नानी यता आउनु त, अघिको जस्तो गरौँ। हो त्यहाँ तिमी बस बस बस, त्यहीँ त बस, तिमी बस, तिमी बस, तिमी बस माया, तिमी बस। हो अब पालै पालो दिने। ल
गफ थोरै गफ
बिस्तारै हतार नगर है, खुट्टामा जाला है।
गफ धेरै गफ धेर गफ धेर काम थोर गर्नुपर्छ। अनि एउटाले भन्छ के अरे काम कति गर्छन् माना कान्छे सक्दैन पछि बढ्दा मान्छे भन्छ, त्यही पारेर गर्नु पर्छ।
हो, गफ धेरै गर्नुपर्छ। तपाईँ जस्तो,
त्यसै पर्छ।
ठ्याक्कै उदाहरण राम्रो।
अनि त बज्यूले पठायो अरे क्या है, अनि खालि त्यो
ए
ए
बज्यूले माया गर्ने बानी भएछ अरे क्या।
मा
मामको अब के भयो? गफ धेरै गफ धेरै गफ धेरै काम काम गर्नुपर्छ।
ठुलो ढुङ्गामा चाहिँ होसियार पुऱ्याउनु होला।
गर्छु नि बढ्दो मान्छे। होइन, सक्दिनँ नि बज्यू बढ्दो मान्छे।
किन रेस्ट हो?
होइन नि,
आज हाम्रो कमन सिंहजीको एरिया पनि पर्यो, यो वार्ड मात्र होइन
खुसी हुनुहुन्छ आज तपाईँलाई के थाहा, धेरै खुसी हुनुहुन्छ।
हो। किन त्यस्तो खुसी
ढुङ्गा नि यत्रो दिए पनि उचाल्नु न उहाँ
है? ल हो।
रेडी हो क्या आज?
अनि कमनजीलाई नै विशेष गरेर थाहा होला, मैले रेन्डमली दुई तिनजनालाई पनि सोधेँ, आज जनप्रतिनिधि छैन भन्ने कुरो पनि आयो।
हजुर
हो हो
अनि फेरि पछिल्लो अपुष्ट जानकारी अनुसार जनप्रतिनिधि काठमाडौँ हुनुहुन्छ, तर उहाँले श्रमदाताको लागि 15 केजी बराबरको मासु उपलब्ध गराउनु भएको छ।
पनि दिनुभएको छ।
त्यो हाम्रो वडा अध्यक्ष नेत्र काफ्ले।
हो हो होइन, खासमा चाहिँ मैले के भनेको थिएँ भने नि, 13मा श्रम हुँदैछ, अब दाताहरूले पनि दिनुभएको छ खानाको लागि, तर हामीले पनि केही गरौँ न त होइन। हाम्रो क्षेत्रमा श्रमदान हुँदैछ भने हामी सबै मिलेर खाना खुवाउँ न त श्रमदाताहरूलाई भन्ने मैले एउटा के अरे भिजन बनाएँ। अनि सबैले यसो यसो गरौँ त भन्दाखेरि उहाँहरूले ल हुन्छ गरौँ भन्ने खालको कुरो गरेर हामीले कति कति सक्छ तपाईँहरूले आफ्नो खुसीले पैसा दिनु होला खानेकुराको लागि। खाजा र खाना चाहिँ हामी 13 नम्बर जति पनि यहाँ हुनुहुन्छ सबैले हामीले आफ्नो आफ्नो स्वइच्छाले यो दिनुभएको छ। त्यसले नै आज हामी खाना खाजा
भनेपछि आज एक्स्ट्रा दाताले खानेकुराहरूलाई उपलब्ध गराउनु भए पनि आज 13कैबाट चाहिँ दानी हो।
13बाट नै खाजा पानी सङ्घ संस्थाले दिनुभएको छ, किराँत यो खा विभिन्न सङ्घ संस्थाले पानी पनि दिनुभएको छ, काठमाडौँबाट पनि पानी हामीले उपलब्ध गराइदिनु भएको छ यहाँ होइन। अनि हामीले चाहिँ विशेष गरी यो ग्यास चुलो र भाँडाकुँडा चाहिँ हाम्रो श्रमदाताको नियमित श्रमदाताकै युज गरिरहेछौँ। तर त्यहाँ जति पनि पाक्ने अब मासु भात खाद्यान्न चिजहरू भयो नि, अब
खाद्यान्नहरू
खाजादेखि नै होइन,
खाजादेखि नै चियादेखि चाहिँ हामी यहाँकै सबै वार्ड नम्बर 13 को बासी सूर्यमार्ग टोल बासी दायाँ बायाँले चाहिँ जो सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि भन्दाखेरि
वार्ड नम्बर 13 को सूर्य मार्ग दायाँ बायाँ भने आज मेयर के मेयर होइन वडा अध्यक्ष त हुनुहुन्न, अन्य वडा सदस्यहरू आउनु भएको थियो कि थिएन?
उहाँ हुनु एकछिन आउनुभयो, हेरेर जानुभयो यो कामलाई। हुन त उनीहरूले अब कस्तो तरिकाले हेर्नुभयो आफ्नै ठाउँमा होला, अब उहाँहरूको वडामा पनि काम होला, तर जुन आज यो काम भइरहेछ यो चाहिँ खास कस्तो थियो भने यहाँको वासीहरू चाहिँ निकै त्रासित भएको थियो क्या तल्लोपट्टि। उहाँले धेरै हार गुहार गर्नुभएको रहेछ, कसैले सुनाइ गरिदिएन क्या यो ठाउँमा होइन। प्रदेशको पनि आएर पनि हेरेर चाहिँ यो ठाउँकोलाई दिन्छु भन्ने आश्वासन देखाइदिनु भएछ, तर हेरेर गइसकेपछि चाहिँ लाम पत्ता दिन्छु दिन्छु भन्ने अहिले भुत्लो भाङ्गो केही देखिएन।
ए दिन्छु दिन्छु भन्ने अनि आश्वासन बाँड्ने
अनि अब यहाँकोहरूले चाहिँ निकै अब यहाँ एकजना बाजे हुनुहुन्थ्यो बिचरा रुनु पनि भयो, कारण तपाईँले अस्तिको दिन मात्रै हामीलाई यसो यसो भनेर वडा लानुभयो, हामीले त तपाईँलाई पत्याएकै थिएन यसरी छिटो काम हुन्छ होला भन्ने खालको कुरो गर्नुभयो होइन।
मैले मेयरको कार्यक्रममा पुग्नु भएको थियो।
मेरो कार्यक्रममा हामी यहाँ गएको थियौँ क्या।
ए
अनि अब यत्रो ठुल्ठुलो मान्छेहरू आएर त यत्रो केही गरेन, मेयरले भन्दा नि म गएको थिएँ, भाइ यसले के गर्छ होला त हामीले हाम्रो कुरा राख्ने हो, सामान्य भूमिका चाहिँ मैले गरेको थिएँ क्या।
केही पनि गरेन, मेयरले के गर्न सक्थ्यो भन्ने। ए ए ए ए भनेपछि समन्वय भूमिकामा हाम्रो
अनि के गर्छ होला भने उनीहरूलाई र पनि मैले दुई तिनजनालाई भेला पारेर लगेँ।
एकदम एकदम।
अनि मेयर साहबकोमा गएर यस्तो यस्तो छ, फोटो पनि खिचेर लगेको थिएँ, यस्तो यस्तो छ सर के गरौँ, जाली तत्कालै उहाँले 20वटा जाली त दिनुभयो त्यतिखेर।
ए ए ए
अब समस्या के छ भने फेरि यहाँ ढुङ्गाको समस्या छ क्या यो ठाउँमा। अनि लु मेयर साहब ढुङ्गा पनि छैन, टाढा पनि छ भन्ने बित्तिकै म एकचोटि हेर्न आउँछु भन्नुभयो। हेऱ्यो, हिजो पानी झरीमा आएर हेर्नुभयो, ल भोलिदेखि काम सुरु भन्नुभयो क्या।
ओहो
किनभने घर त बोकिसकेको छ नि त यहाँ त।
विधि र प्रक्रिया पद्धति
त्यो एउटा घर त जाने नै भयो, तर पुल पुरै बस्ती नै जाने भयो है।
हो, विधि र प्रक्रिया पद्धति मिलाउँदाखेरि त बिचरा त्यो घरको मान्छे त सुत्दैन नि, कस्तो अवस्थामा छ त, त्यो त भोग्नेलाई मात्रै थाहा छ नि होइन। हुन त यस्तो अन्त ठाउँ पनि होला, तर यो ठाउँ पनि जोखिमपूर्ण ठाउँ थियो। अनि मेयर साहबले काम प्राथमिकताको आधारमा त निकै जोखिम ठाउँ हो।
प्राथमिकताको आधारमा। ए
अनि जस काम गरिदिनु भएको छ। अहिले जस यहाँको इभन जनताहरूले हर्क साम्पाङ यस्तो हो भन्ने व्यक्तिहरू पनि अहिले पोजिटिभ भएको छ क्या।
है, जस कामले मान्छेको मन जित्नु पर्यो भन्ने कुरो आयो नि त।
काम नै रहेछ, हो काम
यहाँनिर नीति सिद्धान्त विधि प्रक्रिया आफ्नो ठाउँमा छ, तथापि त्यो भनिरहँदाखेरि काम देखिएन।
आफ्नो ठाउँमा छ, काम देखिएन क्या। अनि उहाँहरूले भन्नुहुन्छ त, उहाँले ढुङ्गा किन बोकेको भन्ने कुरा आज थाहा भयो भाइ भन्छ क्या।
ए
किनभने आज त प्रत्यक्ष उहाँले त देख्नुभयो, उहाँहरूको घर आँगनमा त सुरक्षित भयो नि त नि। त्यसले गर्दाखेरि पनि त्यस इभन अब खुसी हुनुहुन्छ उहाँहरू।
ए
त्यसकै तुलनामा मैले पनि खाना हामी गरिदिउँ न त, हामी गरिदिउँ, नयाँ ट्रेन ल्याउँ न त, कुन ठाउँमा श्रम हुन्छ त्यो ठाउँको त्यहीँको बासिन्दाहरूले चाहिँ खानाको एकजुट गरिदियो भने पैसा पनि सेभ हुन्छ, श्रममा नमियाउ हो, गरिदिउँ न त हो।
हो त नि, उहाँहरू श्रममा नभ्याउला, तथापि होइन एक दुई गाँसको लागि पनि व्यवस्था गऱ्यो भने त त्यो पनि एक श्रम हो नि त, होइन र?
अब यहाँ जोगिँदाखेरि 8-10 घर जोगिन्छ, तर अरू माथिल्लो घरको त छैन नि त, जो उनीहरूको त सेफ नै छ नि। र पनि उनीहरूले खाना ल हामी पनि गर्छौँ, हातमा हात काँधमा काँध साथमा साथ उहाँले पनि जुटाइदिनु भएको छ क्या। उनीहरूले सकेको सहयोग 100देखि लिएर 5000सम्म। अब।